भिआइपी को सामान यसरी सुरक्षा गरिन्छ, जहाँ सूचना पनि दिइन्छ र आफ्नै सेना मेना लगाएर सुरक्षित ठाउँमा ओसार पसार गरिदिन्छ, निकालिदिन्छ। तर गरिब जसको बोल्ने कोही छैन, जसलाई सूचना पनि दिएको छैन, त्यसको भने म आफै सार्छु, एकछिन धैर्यता गरिदिनुस्, त्यसपछि भट्काउनु होला, मलाई थाहा छैन, कृपया मलाई समय दिनुहोला भनेर पटक पटक रिक्वेस्ट गर्दा पनि समय पर्खिदिँदैन। लाखौंको सामानमा यसरी डोजर चलाइन्छ।
कि चोर हो यो सबै? यस्तो मुजी गरिबको मारिदिने। हाम्रो सामानको क्षतिपूर्ति कसले दिन्छ? एउटा केही खबर आएको छैन यहाँ, एउटा केही खबर आएको छैन यहाँ। हाम्रो लाखौँको सामान क्षतिपूर्ति भएछ क्या, मेयरले दिन्छ?
म अचम्म लाग्यो कि यति नौटङ्की मात्र गर्ने हो त यो, अनि तपाईँहरूले यसो देखाउने हो बालनले के के न गरे जस्तो चाहिँ भएन। यो गरिहाल्न पर्यो, तुरुन्त हुनु पर्यो। यो सबै गर्ने हो भने गर्नु पर्यो, गर्न सक्दैन भने हात उठाएर सबैले आफ्नो जग्गा हामी गर्न सक्दैनौँ भने हात उठाएर जानु पर्यो। यही हो कुरा।
यो मनोहरा नदी पश्चिम र यो जडीबुटी पेर्सी सडकको पूर्वतर्फ र मध्यपुर ठिमी नगरपालिकाको वडा नम्बर 1 र 2 मा चाहिँ आयोजना लागू भएको छ।
अँ अँ अँ
त्यहाँ चाहिँ आयोजनाको स्वीकृति बिना कुनै पनि निर्माण कार्यहरू गर्न चाहिँ पाइँदैन।
अँ
यहाँ चारचोटि पाँचचोटि आइसक्यो यो नगर उसले गरेको। यो चाहिँ नि यो आए पनि राम्रोसँग खोल्नु पर्यो। यहाँ व्यक्तिको जग्गाहरू छ, व्यक्तिको जग्गा दिनेलाई दिन पर्यो। नगर विकासले अर्का जग्गा सम्पत्ति ओगटेर राखिरहेको छ। यो देखावटी मात्र भयो।
दिनाले यहाँको कोही उपभोक्ता चाहिँ पीडित भइरहेको छ, उसले जग्गा पाइरहेको छैन क्या यहाँ।
हजुर हजुर,
त्यसकारण हामीले चाहिँ उहाँलाई जग्गा उपलब्ध गराएर खोल्नुपर्ने बाटोहरू खोल्नुपर्ने भएकोले गर्दा आज हामी बाध्य भयौँ यो पर्खाल गर्नलाई।
त्यो अहिलेको ठाउँमा ब्याग ल्याइदिन्छ। हजुर।
बाटो खोल्नु पर्यो। यति गरेपछि बाटो भयो त यो हामीले जग्गा फिर्ता पाउँछौँ यहाँको। हाम्रो जग्गा त्यहाँ भित्र छिरेर उनीहरूको जग्गा बाहिर गएको छ। अहिले हामीले हेर्दाखेरि हामीले फिर्ता पाउनु परेन। 20 वर्षसम्म रोक्न पायो। 20 वर्षको आनाको अहिले 5 चलेको छ, भाडै दिने भने 20 वर्षको आनाको कति पैसा हुन्छ? हामीले जनताले त भाडा पनि हामीले खान पाएको छैन नि।
ए सर छोडिदिनु छोडिदिनु, यहाँ यत्रो सामान गएको कसले तिर्छ?
सामान त हटाउनु दिनुपर्छ नि।
यो सामान हटाउने के छोडिदिनु, अहिले अर्को त्यत्रो रिक्वेस्ट गर्दा गर्दा हानिदिएको छ।
अब एक महिनापछि फेरि आउनु, फेरि गर्नु, भोलि आउँदाखेरि तपाईँ यही आउनुहोस् यहाँ भोलि पर्सि यता पनि लागेको हुन्छ। तपाईँ जाँदा परिहाल्छ यहाँ यसै उयो यही जस्ताले हाल्दा हुन्छ यहाँ।
स्पष्ट बनाइदिनु न यो तपाईँको मनोहरा एकीकरण आयोजनामा चाहिँ कुन कुन क्षेत्रमा चाहिँ यसरी यो चाहिँ आफ्नो मन खुसी गर्न पाइँदैन अथवा के छ यो?
यो काठमाडौँ महानगरपालिकाको 32 वडाभित्रको यो मनोहरा नदी पश्चिम र यो जडीबुटी पेर्सी सडकको पूर्वतर्फ र मध्यपुर ठिमी नगरपालिकाको वडा नम्बर 1 र 2 मा चाहिँ आयोजना लागू भएको छ।
अँ अँ अँ
त्यहाँ चाहिँ आयोजनाको स्वीकृति बिना कुनै पनि निर्माण कार्यहरू गर्न चाहिँ पाइँदैन।
अँ के छ अहिले यो तपाईँहरूले डोजर चलाइरहेको ठाउँ चाहिँ सरकारी जग्गा हो या कुनै व्यक्तिको?
होइन, यो चाहिँ सरकारी जग्गा होइन, यो व्यक्तिको जग्गा हो होइन।
अँ अँ
अब व्यक्तिको जग्गा पनि हामीले यसमा बाटो, ढल, खानेपानी सबै व्यवस्था गरेर उहाँहरूलाई चाहिँ उहाँहरूलाई नै फिर्ता गरिदिने हो,
अँ ए मनोहरा एकीकृत आयोजनाले नै गर्ने हो यो सबै?
सबै गरेर उहाँहरूलाई नै फिर्ता गरिदिने हो।
अँ अँ
र त्यो गरे बापत केही पर्सेन्ट जग्गा घट्छ, त्यो जग्गा चाहिँ हामीले चाहिँ बेचेर भौतिक पूर्वाधारको कामहरू गर्ने हो होइन।
अँ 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 अँ
र कतिपय ठाउँमा चाहिँ अर्को व्यक्तिलाई जग्गा दिनुपर्ने हुन्छ। त्यहीँको स्थानीय जग्गामा हामीले, जस्तो यो जग्गामा हामी जहाँ अहिले उभिरहेको छौँ बाटो हो, हिजोको दिनमा कसैको जग्गा थियो, अब उहाँलाई त्यो जग्गा हामीले दिनु पर्यो हो।
अँ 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 हो अँ
यस्तै बढी भएको जग्गा चाहिँ हामीले उहाँहरूलाई दिनुपर्ने हो, तर उहाँहरूले आफूले नछोडिदिएको कारणले गर्दाखेरि उहाँलाई जग्गा दिन पाएनौँ हामी।
अँ ए अँ
15 वर्षदेखि उहाँको जग्गामा बाटो गाडी कुदिरहेछ, तर उहाँ जग्गाविहीन पूर्जा मात्रै बोकेर बसिरहनु भएको छ।
अँ अँ
हो, त्यस्तो उपभोक्ताहरूलाई न्याय दिनलाई, त्यस्तो उपभोक्ताहरूलाई चाहिँ जग्गा उपलब्ध गराउनलाई अहिले उहाँले बढी उपभोग गरेको जग्गा चाहिँ हामीले छुट्याउनु खोजेको
यति बेला डोजर चलाइरहनु भएको छ, उहाँहरूलाई पत्र अथवा सूचना के थियो तपाईँहरू?
होइन। उहाँहरूसँग त हामी करिब करिब 3 वर्षदेखि सँगसँगै छौँ।
अँ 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 अँ
अफिसमा आउनुहुन्छ, टाइम ल्याप्स मात्रै गर्नुहुन्छ उहाँहरूले। उहाँहरूको एउटा माग हुन्छ, त्यो पुरा गर्यो, त्यसपछि अर्को माग, अर्को माग, अर्को माग गर्ने र माथि माथि जाने, माथि माथिबाट फोन गराउने होइन।
अँ अँ अँ
त्यस्तो भएको कारणले गर्दा ढिला भएको हो। अब सधैँ त्यो अवस्था नरहन सक्छ।
कति जति क्षेत्रफल होला लगभग तपाईँहरूले दिनुपर्ने लिनुपर्ने अथवा यो सबै मिल्नको लागि?
यो अहिले यहाँभित्रको यहाँ करिब करिब 5 रोपनी जग्गा।
अँ।
पुरानो उपभोक्तालाई उपलब्ध गराउनु, जसको जग्गामा हामीले बाटो खोलिसकेका छौँ।
अँ भन्
भनेपछि अहिले यहाँ चाहिँ मन्त्री प्रधानमन्त्रीको बात पनि चलेन अहिले, होइन?
चल्दैन,
अँ
चलेन।
कानुनी राज्य हो, कानुनले जे भन्छ त्यो अनुसार जाने।
तर पावर त लाग्यो भन्ने सुने नि त माथिबाट पनि।
पावर लाग्यो लागेन मैले यहाँबाट बोल्ने कुरा भएन मिडियामा होइन।
अँ
हामीलाई मेयर साहेबको निर्देशनमा काम गर्न फिल्डमा पठाउनु भएको हो, हामी काम फत्ते गरेर फर्किन्छौँ।
अँ
खासमा यो जग्गा मिलानको काम गर्दै
जग्गा मिलान गर्ने हो, मिलिसकेको छ, उहाँहरूको नक्सामा मिलिसकेको छ, उहाँहरूसँग कुरा पनि मिलिसकेको छ।
अँ अँ
गाडी हटाउनु पऱ्यो पहिले।
यो सामान सबै त छ क्या, दराजहरू हेर्नु
अरू सबै बाहिर बाहिर छेउमा छेउमा
अलिकति यता
सामान छ भने निकाल नि त।
कहाँ निस्किन्छ त्यो दराजहरू यार? त्यो दराजहरू त अलिक छोडिदिनु क्या, हामी भित्र धेरै सामान छ नि क्या सर।
निस्किँदैन जान्छ सामान त सामान।
हाम्रो गरिब मान्छे कहाँबाट म त्यो तिर्छु यार, होइन? अलिकति बलि यता गरिदिनु न क्या, यस्तो सामान यार।
तर अघि त्यहाँ त्यत्रो छोड्यो, यहाँ अलिकति छोड्नु त पऱ्यो नि होइन?
होइन साइडमा भन्दै राख्नु न।
लान्छ फेरि अर्को। चोट लाग्दैन त, त्यति गरेपछि भयो भनिदिनुपर्छ नि। त्यहाँ नयाँ दराज हुन्छ यहाँ। जाऊ जाऊ जाऊ, अलि पछाडि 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 साथीहरू अलि पछाडि गइदियो, पछाडि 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 पछाडि।
के गर्यो भने यसो यार के गर्यो के यो भने त्यस्तो यार सामान निकाल्ने के टाइम दिनु पर्थ्यो?
पछाडि पछाडि यता यता।
कता साइडमा बस्नु नि, पेटमा लात मार्ने के हो यो कुरो? सामान यार कमसेकम सामान निकाल्ने त टाइम दिनुपर्छ। भन्नु न यार, के गर्यो? कमसेकम टाइम त दिनुपर्छ नि हौ। के गरे तपाईँहरूले? त्यसो नि हुन्छ?
यहाँ चारचोटि पाँचचोटि आइसक्यो नगर उसले गरेको। यो चाहिँ नि यो आएपछि राम्रोसँग खोल्नु पर्यो। यहाँ व्यक्तिको जग्गाहरू छ, व्यक्तिको जग्गा दिनेलाई दिन पर्यो। नगर विकासले अर्का जग्गा सम्पत्ति ओगटेर राखिरहेको छ। यो देखावटी मात्र भयो। यो बालनलाई भनिदिनुहोस्, उहाँले यो सबै यो नगर विकास यो 17-18 वर्ष भइसक्यो, यो व्यक्तिको जग्गा दिएछ, न फिर्ता दिएछ, यहाँ राख्यो, यो आयो, यो चारपट्टि चारचोटि पाँचचोटि भइसक्यो। यो यहाँ पाँचचोटि भत्काउने, यति भत्काउने अनि जाने, भोलि आएर यहाँ फेरि लगाइदिन्छ यो। त्यही भएर चाहिँ यो नौटङ्की गर्ने चाहिँ भएन। त्यो भन्दा यहाँ पुऱ्याइदिनुहोस् सबै कहाँ।
तपाईँको भनाइअनुसार यो सबै भट्किनु पर्यो।
यो भत्किनु पऱ्यो, बाटो खोल्नु पऱ्यो। यति गरेपछि बाटो भयो त। यो हामीले जग्गा फिर्ता पाउँछौँ यहाँको, हाम्रो जग्गा त रोकेर राखेको छ नि। हाम्रो जग्गा यहाँ सरकारले ओगटेको छ, न हामी घर बनाउनु पाउँछौँ न के गर्न पाउँछौँ। 20 वर्षदेखि
ठ्याक्कै कति रोपनी र कति आना जति होला यहाँको?
कति आना थाहा छैन नि यो। अब यो टोटल यहाँ यति यहाँ कति कति यो के छ यहाँ, यो चाहिँ नि यो 3-4 चोटि यहाँ यति ट्राभर्सभित्र आएर 3-4 चोटि हानिसक्यो। यो यसरी नै हाने हो। अहिले त्यहाँ पनि यति मात्रै हानेको छ, अहिले पनि यति हानेको छ। गर्न सक्दैन भने सरकारले आफ्नो आफ्नो जग्गा फिर्ता दिएर ला फिर्ता गर्न सक्दैन, काम गर्न सक्दैन भन्नु पऱ्यो नि, होइन? नत्र भने गरिहाल्नु पऱ्यो यो सधैँ।
कस्तो जग्गा हो
अब यही पनि आयो, अहिले गरे यो कामै चित्त बुझेन क्या। यो यति मात्र हालेर भयो त। अब यो
सबै नाटक शैलीका कुरै हुँदैन भने भइहाल्यो नि।
यो कस्तो जग्गा हो अलिकति प्रश्न पारिदिनु।
चारचोटि भयो है यहाँ हाने
कसको जग्गा, यो व्यक्तिको जग्गा यति ट्राभर्सको भयो, हाम्रो जग्गाहरू पनि छ यहाँभित्र। हाम्रो जग्गा अब हामीले यसो यो नगर विकासले नगर आयोजना के अरे यो आयोजनाले गरेको जग्गामा हाम्रो जग्गा त्यहाँभित्र छिरेर उनीहरूको जग्गा बाहिर गएको छ। अहिले हामीले हेर्दाखेरि हामीले फिर्ता पाउनु परेन, 20 वर्षसम्म रोक्न पायो। 20 वर्षको आनाको अहिले 5 चलेको छ, भाडै दिने भने 20 वर्षको आनाको कति पैसा हुन्छ? हामीले जनताले त भाडा पनि हामीले खान पाएको छैन नि, अनि घर बनाउनु पाएको छैन। यो फेरि यो अहिले गरे म देखेर म अचम्म लाग्यो कि यति नौटङ्की मात्र गर्ने हो त यो। अनि तपाईँहरूले यसो देखाउने हो बालनले के के न गरे जस्तो चाहिँ भएन। यो गरिहाल्नु पऱ्यो, तुरुन्त हुनु पऱ्यो। यो सबै गर्ने हो भने गर्नु पऱ्यो, गर्न सक्दैन भने हात उठाएर सबैले आफ्नो जग्गा हामी गर्न सक्दैनौँ भने हात उठाएर जानु पऱ्यो। यही हो कुरा।
सबै नाटक शैली भएछ क्या यो त हुने भयो नि।
उहाँहरूले त अब के गर्ने हो र?
अब फेरि अब एक महिनापछि फेरि आउनु, फेरि गर्नु, भोलि आउँदाखेरि तपाईँ यही आउनुहोस् यहाँ भोलि पर्सि, यता पनि लागेको हुन्छ, तपाईँ जाँदा परिहाल्छ। यहाँ यसैहरू यो यही जस्ताले हाल्दा हुन्छ यहाँ। यो ठिक भएन क्या।
यो बाटो त भरै लाग्छ त यहाँ फेरि। पहिला पनि त तिनचोटि भएन भनेर हाने, त्यही हान्ने हो, के कहिले हो।
त्यही त।